गुड मर्निङ साथीहरू, हेर्नु न यस्तो छ। अनि हामी आमा छोरो चाहिँ खाँदैछु मैले, यस्तो यस्तो हो। अब रुम सरसफाइ गर्ने कत्रो बेर लाग्छ, लुगा धुनु कन्ता छैन झन्। बाबु छोराले वाक्कै लाग्छ लुगा पनि त हुँदैन।
के लिए फूल लाई हूँ। क्या तुम्हारे पेरेंट्स पसंद आएगा?
ए।
चिंता मत करो, मेरी माँ काफी इजी गोइंग है, ज्यादा स्ट्रिक्ट नहीं है।
और तुम्हारे पापा का क्या?
दरअसल मेरे पिता अपने बच्चों से बहुत ही ज्यादा एक्सपेक्टेशन रखते हैं और तुम्हारी बहन लीना को उन्होंने खुद चुना था शादी के लिए।
कपाल।
लीना की बजाय मेरी
साथीहरू, म चाहिँ अहिले चाहिँ घरमा कुरा गरेर एक बाल्टिन लुगा धोएर यसरी बसिरहेछु। अब चाहिँ कुचो लाउँछु अनि चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। आज चाहिँ मेरो बुढा खै छिटै हुनुहुन्छ होला, अफिसहरू सरसफाइ गर्नुपर्छ नि त, त्यही भएर जानुभएको छ। अब म चाहिँ यहाँनिर झाडु लाउँछु। अहिले त हामी त यसरी फ्यान चलाएर बस्नु परिरहेछ। अनि अब खाना सब्जी गर्नुपर्ने हुन्छ। आज चाहिँ यहाँ मेरो साग खानु पऱ्यो भन्दैछु, सो हेर्दै गर्नुहोला। ल अब चाहिँ म चाहिँ साग टिप्नु पर्यो। उनको भी हमसे मोहब्बत हो। माथि कहाँ जानुभएको? साग टिप्नु पर्यो, टिप्नु पर्यो होइन, यहाँको चाहिँ गर्नु पर्यो भनेको। लट्टे साग मजाले फुल्नु थालेछ है मेरो टमाटर पनि। टमाटरहरू फुल्न थालेछ। यो चाहिँ साग। नेपाली भएपछि चाहिँ करेसाबारी चाहिँ चाहिन्छ नै चाहिन्छ। मैले भनेको यो चाहिँ उखेलिदिनु पर्यो भनेको क्या, यहाँको चाहिँ मेरो धनियाँले लास्टै डिस्टर्ब गर क्या। अनि यो पालक र रातो साग चाहिँ पुलुक पुलुक निकालिदिनु पर्यो। त्यति बिना धनियाँ फस्टिन्छ जस्तो मैले देखिनँ। रिजा कहाँ कुदेको? यो पनि राम्रो भयो।
दामी भयो यो पनि। गरम हुन्छ होला।
आमा फ्यान बिना त हामी त झन् बस्नै सक्नु छोड्यौँ त। यो चाहिँ यति निकाल्दा चाहिँ अलि शान्त पाउँछ कि धनियाँले भनेर चाहिँ खासमा चाहिँ आज खानु खोजेको। किन ढङढङ गर्दैछ यो हाँडी? एकछिन सन्चैले बस्दैन भन।
किसिम किसिम गर्छ हौ।
यो प्याज पनि कति खानु हुँदो रहेछ। यस्तो राम्रो आउँदै गरेको धनियाँ अनि
के लगाइदिनु भयो यहाँ?
कहाँ?
लाउनु भयो बिन्स?
अँ यता यता सार्नेहरू लगाएको छ होला सबै थोकहरू। त्यता अब अझै लाउनु बाँकी नै छ। बिस्तारी अब यता यता खनेर
यता पनि लाउने अझै?
लाउनु परेन खानुलाई त नि। अनि अहिले होइन होला, अलिक पछि।
जोस चाहिँ छ है।
अहिले त यति चिया नै ठिक्क भइरहेछ।
तर मल छ नि त, मजाले मल भयो भने त।
मल ल्याउनु कस्तो साह्रो छ अनि, छ भनेर मात्र हुन्छ। म बोक त्यहाँनिर गएर खन्नु उगार्नु साह्रो रहेछ नि त, निकालेर उमा लाउनु।
त्यति नगरिकन हुन्छ नि, हामीहरूको त मान्दैन सन्चै।
ए आफैलाई खानु चाहिएपछि त गर्नु पर्यो नि, बाहिर किनेर खानु यो कति त कति पर्छ मै।
फेरि यस्तो पाउँदैन पनि तपाईँले।
अँ फ्रेस पाउँदैन, राम्रो पाउँदैन।
अर्ग्यानिक छ नि।
यो भनेको केही विषादी पनि छैन। यो लाल साग र यो चाहिँ पालक रहेछ, खाइदिइहाल्नु पर्यो भनेर नि यो धनियाँलाई पनि डिस्टर्ब। भात पो पकाउनु पर्ने हो म त अब।
यो चप्पल लगाऊ, चप्पल लगाऊ, चप्पल लगाऊ, यता, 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 यता।
लु अब त साह्रो गर्मी बढ्नु थालेछ नि दिदी।
यो के गर्मी हो र, गर्मी आउनु बाँकी छ। गर्मीमा त यसरी आँखा खोल्नु सकिँदैन यहाँ।
र पनि त अस्ति भन्दा त।
अँ जुन जुलाई हो मेन यहाँ। यसरी खोल्नु सकिँदैन आँखा।
बानी हौ, खोइ काम गरिन्छ, ढुक्कै काम गरिन्छ अनि त्यो बानी नभएर चाहिँ।
तातो हावा, पात हल्लेको देखिँदैन।
तपाईँको त शीतल अझ हावा पात हल्लिन्छ भन्नु न।
अँ, त्यो पनि हल्लिँदैन अब पछि। शीतल चाहिँ शीतल हुन्छ। अनि यतातिरको रुमहरू सोधेको हुन्छ नि त फेरि।
नसर्ने। अब त म त कतै सर्दिनँ, त्यसै राम्रो गरेर बसिसकेको छु। पर लगे पनि नसर्ने म अब। के सरी बस्छ हौ अनि यत्र उति, अनि कति झ्याउ हुन्छ भन्नु त। बल्ल बुढाले अलिकति कलर गरेर बस्नु लायकको बनाएको छ।
झ्याउ चाहिँ झ्याउ हुन्छ।
ए झ्याउ। अब यहीँ सागसब्जी टिप्दै खाँदै म यहाँदेखि नसर्ने। त्यही पनि अब कति नै बसिन्छ र बित्थाको।
अब लड्नु छोरा।
ल, आजलाई
अहिले मैले जहिले पनि यसमा आइदिएर। के साह्रो एकछिन पनि। ऊ चाहिँ एकछिन नबस्ने मान्छे के खालको है त दिनु मान्छे।
हाम्रो सुत्नु लागिसक्यो।
हाम्रो चाहिँ अघि 9 बजी त उठेको थियो, 9:30तिर त उठेको।
प्याजको पनि पत्ताले त खानु नि के काम पो दिँदो रहेछ है।
उठेर नुहाइदिएर हिजोलाई।
मैले मेरो छोरालाई नुहाइदिएको छुइनँ अहिले। यसको टिप्दा चाहिँ मुनि मुनि होइन, माथि माथि चाहिँ टिप्नु पर्ने कि, अनि मात्र फेरि पलाउँदो रहेछ क्या। मेरो बाबु 10 मिनटमा आउँछु भन्दै थियो, कहाँ पसियो। ल, यो चाहिँ हाम्रो बारीको अर्ग्यानिक साग हो। यस्तो साग चाहिँ पाउँदैन नि त बाहिर, अनि फेरि यस्तो मिठो हुन्छ यो सागहरू। मैले चाहिँ यति लिएको छु। अब यसलाई चाहिँ धोई पखाली गरेर अब चाहिँ खाना बनाउन लाग्ने। अहिले फेरि के कलिलो छ नि त हो, कलिलोमा पुरा मिठो हुन्छ। खाऊ। यो रातो साग पनि धनियाँसँगै परेको थियो कि, अनि त्यही भएर धनियाँसँगै मिसाएको थियो अस्ति, त्यो बिउसँगै यहाँ माथि दिदीहरूकोबाट ल्याउँदा नि, अनि त्यतिकै लगाइदिएको थियो। अनि धनियाँलाई यसले डिस्टर्ब गर्यो कि भनेर यहाँ पनि निकालिदिएको आज। अब सबैभन्दा पहिला दाल राख्छु। तपाईँहरूलाई थाहै होला, हामी चाहिँ दाल बिना चाहिँ प्रायः खाना चाहिँ दाल पकाएर अचार छँदैछ हो, अनि अन्डाको अमलेट बनाउनु पर्यो। सो आजले चाहिँ त्यही खानु पर्यो। अन्त खाना पनि मान्छेलाई कति थरी थरीको चाहिने नि। हर्लिक्स मागेको होला त्यति त्यसले। म चाहिँ अब साग पकाउँदैछु।
मासु छ।
कसले?
यति बेर खाइले म।
कहाँ? उनको है हमसे। कस्तो राम्रो छ नि साग। त्यो कम्फर्ट पाउडर सबै सकेपछि मात्रै गर्नु त बाबा, त्यतै राख्नु न दराजमा। चाहिँ पाकिसकेको, तर यहाँ मासु पनि आएछ। सो अब चाहिँ मासु पनि पकाउनु पर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ खानामा चाहिँ छ खाना दाल, साग, मासु।
मासु पाएको थियो।
मासु पनि काँचै खाइन्छ नि। कस्तो खोर्सानी टोक्नु मन लाग्यो।
अचार पिरो छ र?
साग पो गुलियो भयो कि। मासु मोमोमा कसरी लाग्दैन नि त। बाबुले पनि खान्छ।
लु राम्रो पाकेन त्यसो भरे चाहिँ सानो काटेर पकाउनु पर्ला। खट्लो भयो नि।
अचार लिएर खानु पऱ्यो मुलाको। हेर्नु न कस्तो माया लाग्दो गरी सुत्छ खाना खाएर। मैले चाहिँ धन्दा गरेँ, अघिदेखि निन्द्रा लागेर झगडा गर्दैथ्यो नि त। अनि यसको बाबाले चाहिँ झाडु साडु लायो अनि सुत्यो। सुताइदिएको मैले चाहिँ। हेर्नु न, अहिले 4 बजिसक्यो, उठेकै छैन। त्यही पनि हाम्रो यो नेट आज के भएको चलेकै छैन हौ। भिडियो अपलोड गर्नु पऱ्यो भने पनि के हुन्छ नेटहरू पनि। बाउ चाहिँ बाहिर काम गर्दै होला। आइ टाउको दुख्यो हौ। अब हेर न, त्यहाँ भर्खर सोफ उम्रिँदै थियो, फेरि खनिहाल्दैछ अब। गन्धे बहादुर त केही काम लाग्दैन हौ। कहिलेको पानी निकै पानी थिएछ त नि अनि।
भिजाउँदा भिजाउँदा अनि पानी हुँदो रहेछ नि।
नगर्नु, कस्तो राम्रो निस्किँदै थियो सब। यहाँ चाहिँ रोपेको छ कि छैन अब?
बिचमा?
यता।
त्यहाँ छरे रोपिसकेको नि त्यो।
के छर्नुभयो?
त्यहाँ छ।
बिरुवाहरूतिर पानी लाउनु पर्दैन नि। अहिले त गर्मी भएर कोही पनि आएको रहेन रहेछ पार्कमा पनि। अहिले बुद्ध पार्कमा कस्तो ज्यादा हुन्छ केटाकेटीहरू। सर्प साह्रो लाग्छ त्यता त भन्छ, बानी नगर्नु भनेर। मेरो पनि अहिले त बुद्ध पार्क मात्र कुद्छ। साथीहरू, अहिले चाहिँ म चाहिँ लुगा उठाएर झारेको, हेर्नुहोस् न, यस्तो ज्यादा कपडा धुनुपर्छ। केटाकेटी भएपछि त यति खाँचो यहाँ तलको उठाएकै छैन। अनि यस्तो गर्मी छ नि त अहिले चाहिँ, अब चाहिँ म चाहिँ सरक्क जिउ नुहाइहाल्नु पर्यो। आम्मा, के साह्रो गर्मी भएको, धेरै नुहाउँदा पनि चिसो लाग्छ भन्ने पिर, ननुहाउँदा पनि गर्मी सुरु भयो। मोजाहरू पनि तेरो पापाको र मेरो सेम छ जस्तो छ। मेरो त घरमा बस्दा लगाउने मोजा हो कि हुनु चाहिँ। तेरो बाउको मोजा जस्तो छ। कुन फुल कुद्नु थालेको त अब। साथीहरू, मेरो चाहिँ बाउ छोरालाई नै खाना दिएँ, अनि म चाहिँ अहिले सिरियल हेर्दैछु। 1:15 बजे सुत्नुपर्छ भन्दा पनि 9 बज्न लाग्यो। अहिले त सुत्ने नै सुत्दै सुत्ने मान्छे नै नसुतेपछि अहिले त सुतिँदैन, तैपनि अब ढल्किने बेला भयो। आजलाई चाहिँ यति नै। Thanks for watching, bye.